Hello and good morning everyone, welcome to my new day new vlogs guys. सबैजना सन्चै भन्ने आशा गर्छु। म पनि यता सन्चैमा छु, एकदम फिट एन्ड फाइन छु। भर्खर भर्खर 3 बजे उठेर नुहाइधुवाइ गरेर बसेको, कपडा लाउन लाग्छु। अब चाहिँ म फुल बडी चाहिँ नदेखाऊँ, अब कपडा लाउँछु अनि रेडी भएर चाहिँ हामी आज चाहिँ बाराथान जाँदैछौँ। अब कस्तो हुन्छ बाराथान जाँदाखेरिको भिडियो आज हेरौँ है त। भर्खर आँखा मिच्दैछु कि म चाहिँ सर्ट लगाइसकेँ, अब चाहिँ तल प्यान्ट लगाउँछु अनि ज्याकेट लगाउँछु अनि जुत्ता सुत्ता लगाएर माथि पानी खान जानु पऱ्यो। अनि चिया खाएर अनि गाडी 5 बजीतिर आउँछ जाने। मैले चाहिँ अहिले टक्क लगाएर प्यान्ट पनि लगाइसकेँ अनि माथि कपडा लगाइसकेँ। अब कस्तो हुन्छ, अब यस्तो छ अनुहार थोपडा चाहिँ होइन, अब कपालले मिलाउनु पऱ्यो यसो हेर्नु सर। अनि म कस्तो देखिन्छु नि फेरि हजुरले हेर्नु है, हिरो हुनु पऱ्यो राम्रो भ्लग भएपछि त होइन। ल फाइनल्ली गाइस यस्तो पनि भइदियो। ल ल हेर्नुहोस् त, मुजा सुजा लगाएर टक्क फर्मल प्यान्ट अनि भित्र सर्ट लगाएको छु मैले चाहिँ। अनि गर्मी भयो भने यो ज्याकेट खोलेर राख्छु अनि त्यही हो। अनि यो उस लाउँछु। अब बाहिर गएर म देखाउँछु भ्यू, हेर्नु होला कस्तो देखिन्छ। यस्तो छु कि मेरो हालत चाहिँ। ल अब जाउँ है त बाहिर पानी सानी खान। चाहिँ बाहिर आउँदैछु, टक्क जुत्ता लगाएँ, अब बाहिर जान्छु। भ्यू हेर्नुहोस्, ओ my God अँधेरै छ यार, कहाँ अँधेरैमा उठ्या हो क्या आज त यार। बल्ल कति 5 बज्यो, कपडा सपडा रेडी हुनको लागि नयाँ गरेर। के भ्यू हेर्नु छ रातिको भ्यू त के हेर्ने, यस्तै छ, सुन्तला देखियो। माथि के गर्नुभयो, माथि हेर्नु पऱ्यो। मम्मी उठ्नुभयो होला छ, अँधेरोमा हिँड्ने हामी चाहिँ। अब टक्क लगाएर गाडीमा चढ्न लाग्यो साथीहरू। यति बेला चाहिँ हामी अब टक्क घरबाट हिँडेको अवस्था छ, अँधेरै छ, के देखाउनु। ल गाइस हामी चाहिँ यति बेला भर्खरै भालुगाड आइयो। ल यहाँ भाइरल दिदी कता जानुभयो त नि, चटपटवाली हराउनु भएछ। हिमाल खतरा देखिया छ गाइस, ल हेर्नुहोस् भ्यू चाहिँ एकदम बबाल छ। ल यति बेला चाहिँ हामी भालुगाड प्रवेश गर्दै गर्दा टक्क बोर्ड बाँधेको छ। तीव्र गतिमा कुद्दाखेरि ओभरट्याक गर्नको लागि खोज्दाखेरि गाइस यस्तो अवस्था भइरहेको छ अहिले। अगाडि र पछाडि, अगाडि र पछाडि, यहाँ उधो उधो भएको छ। ल होइन त हिमालको भ्यू यस्तो बबाल देखिएको छ अहिले चाहिँ। अझै म हजुरहरूलाई राम्रोसँग भिडियो देखाउनु पाएको छैन, के गर्नु, कुदिरहेको छ यहाँ दाइले ओभरटेक हान्न खोज्नु भएको छ, गाह्रो छ हो दाइलाई, गाह्रो छ। म ड्राइभर भएको भए यति बेला मैले कहाँ पुऱ्याउँथेँ कालीपार, तर के गर्नु म ड्राइभर छैन। यो पहाडी एउटा स्कुटीवाला चाहिँ यो दाइले चाहिँ मलाई चिन्नुभयो रहेछ जस्तो छ, हात हल्लाउनु भएको थियो भर्खर। त्यही हो, हिमाल भ्यू चाहिँ यस्तो देखियो है ल गाइस। ओ my God, हामी चाहिँ अब ढोरबराई पुग्न लाग्यौँ साथीहरू। करिब करिब 5 मिनटमा ठ्याक्कै ढोरबराई पुग्छ। हिँड्नुपर्ने हो, धेरै गाह्रो छ। अब बाटो चाहिँ अब यस्तो छ, यहाँ पोखराबाट हल्का मास्त्रेबाट सर्रक्क झरेर अनि यस्तो साइडबाट हिँड्नुपर्छ। अनि पछि पनि छ थोरै बाटो। ढोरबराई चाहिँ यतानिर है, ऊ त्यहाँ छ, यतानिर छ। हामी चाहिँ सबै ल साथीहरू, अब हामी चाहिँ यहाँ कुन नदी हो थाहा छैन, यो त्यहाँनिर पछि ठुलो भएर छ। यहाँ चाहिँ के हो भन्ने कुरो थाहा छैन। अब हामी माथि जाँदैछौँ। अब कुन साइड हो यहाँ फेरि त्यो लेखे होला नि। ए हो यहाँ सोध्छु कि मैले। साथीहरू हामी चाहिँ यति बेला ठ्याक्क लाएर गाडी पार्किङ गरेर अब हिँड्दैछौँ। ऊ माथि छ अरे मन्दिर चाहिँ ढोरबराई मन्दिर। यहाँ चाहिँ गाडी पार्किङ गर्ने एरिया रहेछ। अब हामी सबैजना भएर माथि मन्दिर जाँदै टक्क पारामा। ल अब चाहिँ हामीले यहाँ प्रसादीहरू लिन लाग्यौँ है साथीहरू। ल प्रसादी लिन पऱ्यो अब टक्क लाएर, अनि मन्दिर जान पऱ्यो माथि।
ढुङ्गाको दिन चाहिँ 50को, यो भक्कलको 500को। कस्तो लानुहुन्छ?
घन्टी पुऱ्याइसक्यो कि घन्टी मात्रै किन्न पाइँदैन?
घन्टी मात्र किन्न पाइन्छ।
ल अब ढोरबराई मन्दिरभित्र चाहिँ अब हामी गेटबाट प्रवेश गरियो। ल टक्क यहाँबाट यस्तो है, माथि मन्दिर भयो। यता पनि पूजाहरूको सामानहरू बेच्ने रहेछ, हामीले तलै किन्यौँ। माथि चाहिँ मन्दिर भयो। यहाँ भाले साले अब के के काट्ने चढाउने कुरा अब यहाँ छुट्टै छ। माथिबाट पूजा गर्दै झर्दै रहेछ। अनि हामी चाहिँ अब टक्क लाएर अब पूजा गर्नको लागि रेडी भएर अब जाँदैछौँ माथि। कस्तो छ, फर्स्ट टाइम आएको म पनि हेरौँ। ल अब चाहिँ तलतिर चाहिँ मम्मीहरू भाउजूहरू आमाहरू चाहिँ आउँदै हुनुहुन्छ। त दाइ चाहिँ यता भिडियो बनाइदिनु हुनुहुन्छ टक्क पारामा। अब हामी चाहिँ करिब करिब नजिक नजिक आउनु लागिसकेका छौँ, अब धेरै टाढा छैन। टक्क ढोरबराई मन्दिरको निर आइयो गाइस। धेरै फर्स्ट टाइम आएको आज। अब कता कता हो के हो कस्तो थाहा छैन। यहाँ चाहिँ स्पेसल खाना पाइँदो रहेछ। ल पूजाहरू सामग्री अझै माथि टक्क लाएर। ओ my God, first time आएको। चाहिँ मम्मीहरू दिदीहरू चाहिँ टक्क लाएर माथि आउँदै हुनुहुन्छ। दाइले चस्मा चस्मा लगाएर। ल माथि चाहिँ अब यता नि खाना खाने ठाउँ छ पुरै। यता मौरी पनि रहेछन् टक्क लाएर। एकदम बबाल छ है। ल अब ढोरबराई मन्दिर त ल स्पेसल खानाको लागि सुविधासहित सेलरोटी पनि छ। ल हजुरलाई सो अनुसारको आफूलाई इच्छा अनुसारको खानाहरू ल पूजा गरेर आउनेको। खासै भिड चाहिँ देखिएको छैन यतानिर चाहिँ। त्यस्तरी आज शनिबार भए पनि खासै भिड चाहिँ रहन्छ यहाँ भन्ने मलाई लागेको छ। अझै हामी चाहिँ माथि जाँदैछौँ कि अब के हुन्छ हेरौँ। अहिलेसम्म भिड त देखिएको छैन, त्यही पनि अब के गर्छ। ल अब हामी चाहिँ फेरि अर्को गेट प्रवेश गरियो ढोरबराईको मन्दिरको। अब यहाँनिर भएछ चाहिँ अब कति टाढा छ भन्ने चाहिँ अब थाहा छैन। अब आउन आउन लाग्यो होला, माथि हो कि तल कता हो कुरा गर्दै हुनुहुन्छ। हामीले तलैबाट किन्यौँ सामान चाहिँ, गाडी ठ्याक्क रोक्ने बित्तिकै त्यहाँको डबल सस्तो चाहिँ यहाँ माथि पाउँदो रहेछ। हजुरहरू कोही आउनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने ढोरबराई मन्दिर टक्क लाएर सबैजना माथि आएर किन्नु होला कि। तल चाहिँ अलि महँगो हुँदो रहेछ कि, हामीले तल 400-500 सयमा किन्ने हो भने यहाँ 200मा सेटै पाइँदो रहेछ कि। त्यो चाहिँ अब हजुरहरूले बुझ्न पऱ्यो। अब यहाँबाट चाहिँ टक्क मन्दिर सुरु भयो, घन्टी। ल मन्दिर प्रवेश गरियो हामीले चाहिँ। अब साथीहरू टक्क लाएर अब जुत्ता चप्पल खोल्ने होला माथितिर। अब जुत्ता चप्पल खोलेर जाने ठाउँ चाहिँ तल रहेछ। मन्दिर प्रवेश गरियो तल टक्क परेर। ल ढोरबराई मन्दिर आइयो है त। ल हामी ल फाइनल्ली साथीहरू ढोरबराई मन्दिर चाहिँ आज हामी आइयो। अब मन्दिरनिर चाहिँ टक्क देखिँदैछ हजुरहरूलाई मैले प्रत्यक्ष रूपमा अब ढोरबराई मन्दिरको अवलोकन गराउँछु है त। अब मन्दिर चाहिँ यहीँनिर सबै चिज अब यहीँनिर हो। एकदम भिडभाड छ। अब कस्तो हुन्छ, लाइन लाउनुपर्छ पुरै भव्य भव्यको साथ। ल हामी चाहिँ अब तल झर्दैछौँ। ल माछाहरू चाहिँ तल रहेछ। ओ ल हेर्नुहोस् त ढोरबराई मन्दिर। ल ल फाइनली एकदम भिडभाड छ यहाँनिर चाहिँ। अब कताबाट टाढो जाने लाइन, फर्स्ट टाइम आएको, केही याद थाहा हुँदो रहेछ साथीहरू। टक्क लाएर पुरै राम्रा राम्रो यहाँनिर अहिले यता चाहिँ अहिले आउँछौँ हामी। मन्दिर चाहिँ टक्क ढोरबराई मन्दिर भिडभाड। लाइन चाहिँ कता हो यहाँ? ल ढोरबराईको माछाहरू साथीहरू ल हेर्नुहोस्, माछा बबाल बबाल छन् यहाँ। यहाँ टक्क पाठो काट्ने ठाउँ हो। मनले इच्छा गरेको कुराहरू सम्पूर्ण यहाँ ढोरबराईमा आएपछि पुरा हुन्छ है त। ल सबैजनाको माछाहरू उता त टन्नै छन् नि त, थरी थरीका, कस्ता जस्ता खोजे त्यस्तै छन्, पुरै थरी थरीका छन्। मन्दिर चाहिँ यहाँनिर भयो। ल ढोरबराईको पोखरीमा छ, पोखरीमा हामीले यहाँ टक्क लाएर स्नाइ
त्यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ गण्डकी प्रदेश तराई जिल्ला मौरी गाउँपालिका 7 निवासी श्री दिप्सन छेत्रीज्यूको सपरिवार तर्फबाट समितिलाई सहयोग 705
गरियो, मम्मीले यता गर्दै हुनुहुन्छ, सबैले गरियो। यहाँनिर चाहिँ उसहरू छ। ढोरबराई मन्दिरबाट हामी चाहिँ यति बेला ढोरबराई मन्दिरबाट पूजा गरेर अब निस्कियो है त। ल अब के के भयो, अब सम्पूर्ण मनले इच्छा चाहना गरेको सम्पूर्ण पुरा होस् भनेर अब आफूले माग्ने हो। अनि यता तल चाहिँ पाठोहरूको धुनी क्यार्ने छ, धुनी ठाउँ छ, मन्दिर चाहिँ भयो। अब हामी चाहिँ पूजा गरेर हिँड्यो। अब सम्पूर्ण हजुरहरूले नि भिडियो हेर्नेको अब उहीँबाट हेरेर मनोकामना सबै हामी चाहिँ अब पूजा गरेर फर्कियो। ल फोटोसोटो खिचेर पूजा गरेर अब टक्क फर्किएको अवस्था छ है त। लगाइज हाम्रो चाहिँ फोटो चाहिँ फाइनल्ली यस्तो। हजुरलाई कस्तो भयो त नि आज पूजा गरेर आउँदा कान्छीआमा?
राम्रै भएको छ बाबु, अचम्मै भएको छ।
पहिलोचोटि आउनुभएको के?
पहिलोचोटि आएक्यौँ, आएको सबैलाई घर परिवार जम्मै आएका जतिको राम्रो बढिया भओस्, विदेशमा भएकाले पनि पैसा कमाउनु, दुख बिमार कष्ट नपरोस्, ल राम्रै रहोस् छोरा बुहारी नाति नातिना सबैलाई।
हजुर हजुर
ल बाबु,
ल कस्तो लाग्यो त नि मन्दिर?
राम्रो लाग्यो, राम्रो मन्दिर अचम्मै राम्रो लाग्यो।
मन्दिर एकदम राम्रो रहेछ होइन? अब हामीले खाना खाने चाहिँ यहीँनिर हो, यो होटेलमा। के हो त नि खाने? ल अब हामीले चाहिँ अब हजुर हामीहरू मन्दिरबाट आउने क्रममा यहाँ चाहिँ डोजरले बाटो खनेर हामीलाई चाहिँ यहाँ डिस्टर्ब बनाइरहेको छ अहिले। पुरै बाटो खने यहाँ डोजरले त चाहिँ। हाम्रो गाडी चाहिँ यता छ, बाटो बन्दैछ। अब जाने अरे ल, जाने कुरो भइसक्यो। आज जाँदाखेरि कति बज्छ थाहा छैन, यहाँ बाटो सोध्दै हिँड्दै गर्दाखेरि बहुत गाह्रो भयो। यसरी साइड दिँदैछ डोजरले। ल ल राम्रोसँग दे। हो घुम घुम घुम। त्यहाँनिर चाहिँ यति बाटो अप्ठ्यारो रहेछ हो घुम। तलब दिएर राखेको काम ला धन्न मैले यसरी काम गरिहान। हो दे दे बाटो दे ल। अब जान्छ कि गाडी? ल सकेन भाइ, सक्यो सक्यो। ल ल राम्रोसँग काम गर्नु है ल। तलबको चिन्ता नगरे हुन्छ। महिनाको 1 लाखले जति नै हुन्छ, त्यहाँभन्दा धेरै दिन पनि सक्दिनँ मैले। ल चिच्चाउ। जाँदा नि रात परेको थियो, हामी ट्याक्क बिहान कति 5 बजे गएको थियौँ साथीहरू, आउँदाखेरि नि कति 7 बज्यो क्या। रात परेपछि घर पुग्ने भयो। त्यही हो। आज चाहिँ एकदम मन्दिरमा एकदम भव्यसँग घुमियो, रमाइलो गरियो, कति डुलियो। अब चाहिँ बाराई ढोरबराई मन्दिर एकदम राम्रो रहेछ। हजुरहरू पनि एकचोटि गइदिनु होला। हजुरहरूको कुनै भक्कल छ भने त्यहाँ गएपछि पुरा हुनेछ, यो चाहिँ सबैलाई लाग्छ, त्यही भएर जानु होला। त्यही हो। यो भिडियो कस्तो लाग्यो त आजको, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि फेरि अर्को भिडियोमा जोडिनेछौँ हामी। Okay, bye bye, love you.